काठमाडौँ नगरपालिकाका मेयर बालेन्द्र शाहका बुवाको आज निधन भएको छ भने काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहलाई पितृशोक परेको छ। दर्शकबिन, अहिले काठमाडौँमा बालेनका बुवाको पशुपतिमा अन्त्येष्टि गरिनका लागि वरिष्ठ व्यक्तित्व लगायत बालेन शाहलाई सपोर्ट गर्ने पुरा जेन्जीहरू अहिले पशुपतिमा आएर चाहिँ सद्गत गर्न तयारी गरिरहेका छन् भने अति नै दुःखको कुरा। दर्शकबिन, बालेन शाह आँखाभरि आँसु पारेर कालो लुगा लगाएर चाहिँ आफ्नो बुवालाई फुलहरू दिँदै हेर्नुहोस् त कति दुःख लाग्दो कुरा छ। हुन त दर्शकबिन, मान्छेको जिन्दगी हो, मरेर जाने चोला नै हो, तर पनि सबैभन्दा ठुलो पीडा यही दिन हो जस्तो लाग्छ। र जसले पनि आफ्नो बुवा आमा गुमाउँछ, आफ्ना बुवा आमा गुमाउँदाखेरि त्योभन्दा कालो दिन र त्योभन्दा पीडादायक केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। दर्शकबिन, हेर्नुहोस्, म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवाको मृत्यु अचानक भयो। लामो समयदेखि बिराम भएर चाहिँ हस्पिटलमा उपचार गराउँदै आउनुभएका बालेन्द्र शाहका पिता पिसाबमा एकदमै सङ्क्रमण र अलिकति समस्या देखा परेपछि हस्पिटलमै उपचार गर्दै बसिरहेका थिए भने तर आज अचानकमा उहाँको मृत्युको खबर सुनेपछि सारा जनता दुखी भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको स्वर्गमा बास होस् भन्ने चाहनुहुनेले सबैजनाले कमेन्ट गर्नुहोस् र सबैजनाले हार्दिक श्रद्धाञ्जली लेखिदिनुहोस्, किनकि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा एकदमै राम्रो व्यक्तित्व थिए भने उनका पिता अति नै राम्रा थिए, तर आज उनी भगवानका प्यारा भएर चाहिँ यो संसार छोडेर गएका छन्। दर्शकबिन, दुःखको कुरा, त्यस कारणले गर्दा सबैजनाले हार्दिक श्रद्धाञ्जली भनिदिनु होला र सबैजनाले हार्दिक श्रद्धाञ्जली कमेन्ट गरिदिनुहोस्, किनकि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवा पनि एकदमै देशका लागि केही गर्नुपर्छ है भन्ने व्यक्तित्व थिए भने धेरैजनाले मन पराएका व्यक्तित्व पनि हुन्, तर आज उनको अचानक मृत्यु भयो। दर्शकबिन, उनको अन्त्येष्टिका लागि काठमाडौँको पशुपति आर्यघाटमा चाहिँ यसरी तयारी गर्दै गरेको भिडियो तपाईँहरूलाई मैले युट्युब च्यानलमा राखिदिएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ तपाईँलाई दुःखको घडीमा पक्कै पनि दुःख नै हुन्छ तपाईँले भिडियो हेर्दाखेरि। मरेर जाने चोला दुई दिनको जिन्दगी, घामछाया रहेछ यो जिन्दगी भने जस्तै भयो। आज अति नै पीडादायी भएर चाहिँ पितृशोकमा परेका बालेन्द्र शाहलाई भगवानले सहन सक्ने शक्ति प्रदान गरून् र अब मान्छेको जिन्दगी यस्तै नै हो भनेर चित्त बुझाउनु पर्ने हुन्छ मेयर काठमाडौँका बालेन्द्र शाह। हेर्नुहोस् त दर्शकबिन, आएका जनताहरूको आँखाभरि आँसु टिलपिल।